संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज म एउटा यस्तो व्यक्तित्वसँग वार्तालाप गर्ने भएको छु जसको कि ठुलो योगदान छ यो देशमा, आफ्नो क्षेत्रमा धेरै काम उहाँले गरिसक्नु भएको हो, तर अहिले ओझेलमै हुनुहुन्छ लगभग भन्दा पनि सायद फरक पर्दैन होला। उहाँ चाहिँ बर्दिया निवासी, खास गरी रमेश बहादुर शाह, पञ्चायतकालमा जिल्ला पञ्चायत सभापति भइसक्नु भएको र खाँटीको डेमोक्रेटिक विचारधाराका मान्छे भएर पनि त्यो जमानादेखि डेमोक्रेसीको लागि लडाइँ लड्दै आउनुभएका मान्छे आज के गर्दै हुनुहुन्छ, अहिलेको र हिजोको अवस्थामा के फरक छ र उहाँको आफ्नो पालोको योगदान के के छ भन्ने कुरा विषयमा एउटा नयाँ र पुराना कुराहरूको विषयमा यसो जानकारी लिन म यहाँ अब छेउमै हुनुहुन्छ। नमस्कार सधैँ।
नमस्कार।
अब तपाईँको परिचय धेरै त मैले अब दिनुपर्ने कुरो जस्तो लाग्दैन मलाई, त्यही पनि तपाईँ एउटै कुरो भन्नुहोस् न, यो बहुदलीय व्यवस्था आइसकेपछि को समय र त्योभन्दा अगाडिको समयको बिचको मोटामोटी फरक के देख्नुभयो, त्यो यस विषयमा अलिकति जानकारी पाउनु।
आज मेरो नाम रमेश बहादुर शाह, म बर्दिया निवासी हुँ, पुरानो राजनीतिक सामाजिक कार्यकर्ता हुँ। आज मेरा बहुत परम प्रिय पुराना मित्र वरिष्ठ आजका पत्रकार लियाकत भाइसँग भेट भयो र आज उहाँले मसँग दुई चारवटा कुरा सोध्दै हुनुहुन्छ र मैले आफूलाई यस्तो वरिष्ठ पत्रकारले आज म ओझल रहेको अवस्थामा मलाई प्रमुखता दिएर मेरा विचारहरू जान्ने प्रयास गर्नुभयो, त्यसको लागि म उहाँहरूप्रति आभार प्रकट गर्छु र सम्पूर्ण श्रोता र हाम्रो पत्रकार भाइमा म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई।
र अब भाइले सोध्नुभयो हिजो र आजको बिचमा फरक के छ? व्यवस्था आज हामी, म त 2027 सालको युवक सङ्गठनको सभापति र 29 सालको प्रधान पञ्च हुँ र एउटा कैयन दशक पार गरेर म आज चाहिने यो आफ्नो जीवनको एउटा उत्तरार्धमा 75 वर्षको म भएँ, उत्तरार्धमा म आइरहेको छु। मैले तमाम ती पञ्चायतभित्र पनि संविधानको पहिलो संशोधन, दोस्रो संशोधन, त्यसपछि 2046 सालको जनआन्दोलन, त्यसपछि चाहिने 62-63को गणतन्त्र इत्यादि तीन तीनवटा व्यवस्थालाई चाहिने मैले बेहोरेर आएँ। र आज र हिजोमा फरक के छ भने जबकि गणतन्त्र भनेकै के हो भन्दाखेरि जनताको सर्वोच्चता हो, तर जनताको सर्वोच्चता भन्दा पनि मैले अनुभूत गरेको, मैले फिल गरेको अहिले के छ भनेर भन्दाखेरि जनताको सर्वोच्चता भन्दा पनि पार्टीको सर्वोच्चता र पार्टीको सर्वोच्चता भन्दा पनि पार्टीभित्रको त्यो गुट र त्यो व्यक्तिको सर्वोच्चताले गर्दाखेरि यो गणतन्त्र चाहिने नामको मात्र गणतन्त्र भएको छ। कता कता जनता चाहिने अहिले बिचल्ली अवस्थामा छन्। व्यवस्था परिवर्तन भयो त हाम्रो देशको अवस्था, हाम्रो जनताको अवस्था, हाम्रो अवस्थामा कुनै पनि परिवर्तन आउन सकेन। नआउनुको पछाडि सबभन्दा ठुलो त के हो भनेर भन्दाखेरि जनतामा दृष्टिकोणको अभाव नै हो। म हिजो र आजको बिचमा एउटा फरक मैले के महसुस गरेको छु भनौँ भने सबभन्दा पहिले देश विकासको लागि चाहिने भनेको एक नम्बरको पोलिटिकल स्टेबिलिटी र हामी तमाम चाहिने यी पोलिटिकल इस्युमा बल्झेर 2007 सालदेखि 2082 सालसम्म आउँदाखेरि पोलिटिकल वादको इस्युमा बल्झेर हाम्रो यहाँ पोलिटिकल स्टेबिलिटी आउन सकेन। र
एउटा कुरा भन्छु यसैमा, तपाईँले एकदम राम्रो कुरा ल्याउनु भयो। यो अहिलेको अवस्थामा धेरै दलहरू छन्, राजनीतिक दलहरू छन्, सबै सत्तामै पुगेका छन् र सबै सत्तै खोजिरहेछन्। यिनीहरूको बिचमा यो देशको प्रगति, जनउत्थानको विषयमा छलफल भएको कति प्रतिशत तपाईँ देख्नुपर्छ, कति यिनी चाहिँ यस विषयमा चिन्तित छन् कि व्यक्तिगत चाहनामा मात्र डुबेर चाहिँ अगाडि बढिरहन्छ, के छ, के देख्नुहुन्छ?
2046 को जनआन्दोलनलाई मैले प्रत्यक्ष रूपबाट भोगेँ। म पनि एउटा विचारलाई बोकेर हेरेको थिएँ। 2062 को 2046-48 को परिवर्तनपछि 2062 को परिवर्तन आयो। यी परिवर्तनहरूप्रति म बहुत सकारात्मक थिएँ, किनभने आजका जुन नेताहरू छन् सायद पञ्चायतकालमा तिनीहरूलाई आह्वान गरेर ठुल्ठुला पदहरू पाउने थिए, तर उनीहरूले त्यो पद नलिएर उनीहरूको त्याग तपस्या हाम्रो लागि आदर्श थियो। तर आज उनीहरूले पद पाएपछि यो अहिले मैले के देखिरहेको छु भने हिजो उनीहरूले जे जति कष्ट भोगे, हामी जनतालाई सपना देखाए, देशलाई एउटा निश्चित अवस्था र स्थानमा परिवर्तन गर्छु भन्ने जुन उनीहरूको अठोट थियो त्यो सब कपोलकल्पित देखियो। र आज नेताहरूमा अहिले एकरूपता काहीँ छ भनौँ भने पनि भ्रष्टाचारमा एकरूपता छ, आफूमुखी काम गर्नमा एकरूपता छ, तर देशको जनताको विषयमा, देशको विकासको विषयमा, पोलिटिक्सलाई एउटा स्थायित्व दिने, देशलाई चाहिने यो मतलब एउटा कस्तो छ भनौँ भने देशको प्रगतिको साथमा देशलाई चाहिने धनी सम्पन्न बनाउने त्यो विषयमा म कहीँ पनि उनीहरूको विचार चाहिनेमा एकरूपता तादात्म्य भेटिन्न। तर जहाँ व्यक्तिगत स्वार्थ हुन्छ ती सम्पूर्ण नेताहरू एक भइजान्छन्।
एउटा कुरा यहाँ के तपाईँले भन्नुभयो कि हिजो बहुदलीय व्यवस्था ल्याउनको लागि जुन अग्रपङ्क्तिमा रहेका वरिष्ठ राजनीतिक कार्यकर्ता भनौँ, हाम्रो अब आदरका पात्रै भए तिनीहरू, उनीहरूले जे सोचेर बहुदलीय व्यवस्था ल्याए उहाँहरू जस्तो अब बीपी कोइराला भए, मनमोहन अधिकारीजी भए, यस्ता कतिजना नामहरू बडो सादगी सादा जीवन व्यतीत गरेर राष्ट्र र जनताको चिन्तनमै जहिले पनि उहाँले समय खर्चिनुहुन्थ्यो। उहाँहरूको आदर्शलाई पनि उनीहरूले लिन सकेनन् कि उहाँहरूको आदर्शको आधारमा पनि अहिले राजनीतिज्ञहरूले चाहिँ काम गरिरहेका छैनन् कि कस्तो लाग्छ?
पहिलेका नेताहरूको केन्द्रमा, उनको सोचाइको केन्द्रमा देश र जनता हुन्थे। यसको त स्पष्ट उदाहरण के छ भनौँ भने 2046 सालका परिवर्तनका जननेता कमान्डर गणेशमान सिंह, तत्कालीन नेपाली काङ्ग्रेसका अध्यक्ष कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तित्वहरू पछि गिरिजा बाबु आएपछि उनीहरूले काङ्ग्रेस पार्टीबाट आफूलाई चाहिने परित्याग गरेर, काङ्ग्रेस पार्टी परित्याग गरेर नेपाली काङ्ग्रेसको विपक्षमा उहाँहरूले काम गर्नु पर्यो। किन भनौँ भने त्यसपछिका जुन नेताहरू आए उनीहरूको विचारमा जनता र देश छँदै थिएन।
यिनले अलि पछिल्लो समयका जुन नेताहरू अहिले नाम सुनिन्छ जो सत्तामै छन्, उनीहरूलाई राजनीतिक दर्शनको बारेमा ज्ञान छैन कि के भएर यिन काम गर्न नसकेको कि के होला?
दर्शन हुँदै नभएको त होइन, यिनीहरू सब जो प्रजातन्त्रवादी नेता छन्, जो कम्युनिस्ट नेता छन्, जो अझ चाहिने क्रान्तिकारी चाहिने धारका नेताहरू छन्, उनीहरूले आफ्ना विचारहरू उनीहरूले नपढेका होइनन्, तर के छ भने त्यो किताबमा सीमित रह्यो। जनता र देश उनको विचार केन्द्रित कहिल्यै पनि रहेन। आजको अवस्थामा हामीमाथि करिब पुग न पुग 26 खरब 69 अरब 69-79 अरब रुपियाँ हामीमाथि ऋण छ। र अस्ति मैले वर्तमान सरकारले भदौको महिनामा आन्तरिक ऋण 3 खरब लिने भन्ने न्युजमा मैले सुने। भनेपछि आजको 2 महिनापछि हाम्रो नेपालीमाथि आन्तरिक र बाह्य ऋण जम्मा कति हुन्छ भनौँ भने 27 3 30 खरब हुन्छ। निरन्तर त्यो बढिरहेको छ र ती रकमहरू वास्तवमा देशको भौतिक विकास, देशको चाहिने प्रतिष्ठालाई कसरी माथि उचाल्ने, माथि उठाउने, कसरी देशलाई सम्पन्न गर्ने, कसरी जनतालाई सुखी गर्ने भन्दा पनि बढी यिनीहरूको कार्यकर्ता पाल्नका लागि यी जिल्ला समन्वय समिति जसको केही कामै छैन, जस्तो कि प्रदेश चाहिनेहरू जसको केही कामै छैन। हाम्रो जस्तो सानो मुलुकमा एक एक प्रदेशमा 21 21, 22 22 जना मन्त्रीहरू छन्, 70-80 जना चाहिने यी प्रदेशका चाहिने सांसदहरू छन्। त्यस्तै केन्द्रीय सांसद 2 करोड 93 लाखको जनसङ्ख्यामा हाम्रो सांसदको सङ्ख्या हेरौँ। यी इत्यादिले यो जति पनि हामीमाथि ऋण आइरहेको छ, ऋण थोपिरहेको छ हाम्रो टाउकोमाथि, त्यो देशको विकासभन्दा पनि यिनीहरूको आफ्नो कार्यकर्तालाई पाल्नैमा चाहिने खर्च भइरहेको छ। देश दिनानुदिन चाहिने हामीमाथि ऋण, हाम्रो टाउकोमाथि ऋण थोपिरहेको छ। देश जहाँको त्यहीँ छ। यिनीहरूको खालि देश बनाउने विचारभन्दा पनि नारामा यिनीहरूको विचार सीमित छ।
भने देशलाई सम्पन्न बनाउने नीति यिनीहरूमा देखिएन।
देखिएन।
अब नागरिक पनि सम्पन्न हुन सक्दैन।
सक्दैनन्।
होइन? अब आर्थिक दृष्टिकोणले कमजोर हुँदै गएको देश भोलि सामरिक दृष्टिकोणले पनि त यसले खतरा भोग्नुपर्ने स्थिति आउला नि, के लाग्छ तपाईँलाई?
हाम्रो देशका दुईटा छिमेकीहरू, हामी यी दुईटा ठुल्ठुला संसारका दुईटा ठुला जनसङ्ख्या भएका, जनघनत्व भएका, चाहिने क्षेत्रफल भएका दुईटा देशको बिचमा हामी रहेकोले हामी सानो हौँ। तर हामीभन्दा धेरै साना मुलुकहरू युरोप र अफ्रिकाहरूमा छन्, जो कि हामीभन्दा धेरै उन्नतशील छन्। र दुईटा अहिले जुन चीन र भारत जुन हाम्रा दुईटा छिमेकी छन्, उनीहरू जुन हिसाबबाट देश उनीहरूले आफ्नो सामरिक, आफ्नो चाहिने देशको भौतिक विकास, त्यसपछि विश्वको चाहिने उसमा यो राजनीतिमा जसरी उनीहरू अगाडि बढिरहेको छन्, त्यो तुलनात्मक रूपबाट हाम्रो देश बिल्कुल झन् हामी पछाडि जाँदै गइरहेको छौँ। त्यसको मूल कारण के हो भनौँ भने हाम्रो नेताहरूमा, पार्टीका चाहे सत्तापक्ष हुन् चाहे प्रतिपक्ष हुन्, उनीहरूको चाहिने यो विचारमा शून्यता आउनु हो। उनीहरूको चाहिने एउटा के छ भनौँ भने भिजन, दृष्टिकोणको कमी हो। किन भनौँ भने आर्थिक विकासको लक्षण अहिले पनि देखिन्न हाम्रो। आर्थिक विकासको लागि उत्पादन हुनुपर्छ, देशको उत्पादन हुनुपर्छ।
कृषि क्षेत्रमा,
कृषि क्षेत्रमा, पर्यटनमा, शिक्षामा, अब स्वास्थ्यमा।
शिक्षामा, पर्यटन,
स्वास्थ्य र शिक्षा प्रत्येक नागरिकले पाउनको लागि के हुनु पर्यो? आर्थिक रूपबाट हामी चाहिने स्वावलम्बी हुनु पर्यो, आर्थिक रूपबाट हामी समुन्नत हुनु पर्यो। त्यसको लागि के चाहियो भनौँ भने हामीलाई सबभन्दा पहिले उत्पादन चाहियो। यत्रो गौतम बुद्ध जन्मेको देश, सीता मैया जन्मेको देश, विश्वको तमाम अग्ला शिखरहरू भएको देश, टुरिज्मको दृष्टिकोणले, यो चाहिने धार्मिक पर्यटनको दृष्टिकोणले विश्वमा यो एउटा चाहिने अझ पनि भर्जिन चाहिने छ। यस्तो देशमा पनि हाम्रो चाहिने अझ यो बन्द गरेर भयो, यो अझ पनि हाम्रो गरिबी, हाम्रो विपन्नतामा हामी बढ्दै गइरहेको छौँ। हाम्रो अहिलेको सरकार, हिजोको गएको सरकार पनि, अहिलेको सरकार पनि, आउने सरकार जुन अब यसपछि चाहिँ केपी पछि जुन आउँदैछन्, यिनीहरूको पनि अहिलेको एउटा पोलिसी नै के छ भनौँ भने रेमिटान्स कसरी भित्राउने, रेमिटान्स भित्राउनको लागि हाम्रो युवा शक्तिलाई बाहिर पठाउनुपर्छ। ऊर्जावान व्यक्तिहरू बाहिर गएपछि हामी बुढाहरूले हाम्रो चाहिने यहाँ हामी परिश्रम नै गर्न सक्दैनौँ भनौँ भने यो देश कसरी बन्छ? एउटा रेमिटान्स कसरी भित्राउने, व्यक्तिलाई कसरी बाहिर पठाउने, युवालाई कसरी बेच्ने। अर्को के छ भनौँ भने विदेशबाट आयातमुखी हाम्रो अर्थनीति छ, भन्सार कसरी बढाउने। यो दुईटा बाहेक उत्पादनतर्फ अहिले पनि चाहिने
भन्सार बढाउने, भन्सारको आय स्रोत भनौँ त्यो ट्याक्स लिने भन्ने कुरा।
ट्याक्स लिने, तस्करी पनि, यो अब तस्करी गराउने पनि यी सरकारमा बसेका प्रमुख व्यक्तिहरू छन्।
तर यहाँ त तस्करी पनि त चरम सीमामा छ।
एउटा सामान्यभन्दा सामान्य चाहिने कामको लागि पनि अहिले चाहिने माथिको निर्देशन हाबी हुन्छ।
एउटा कुरा म बडा अघि राम्रो कुरा एउटा उठाउनु भयो, यो देशको आय स्रोत कसरी वृद्धि गर्ने। विश्वमा धेरै यस्तो राष्ट्रहरू जसको आफ्नो खेतीपाती पनि छैन, औद्योगिक उद्योग धन्दा पनि छैनन्, त्यो विशुद्ध पर्यटनको बलमा बाँचिरहेछ त्यो देशहरू।
हो,
त्यसको उदाहरण हामीले अहिले मालदिप्सले लिन सक्छौँ, उसको खेतपात त छैन नि, तर त्यो जे होस् हामीभन्दा धेरै सम्पन्न, आर्थिक मामला सम्पन्न छ भने हाम्रा नेताहरूले यस्तो बाहिर भएका छन् नीतिहरू पनि, र जस्तो आर्थिक नीति भयो, यो टेक्नोलोजी भयो, यस्ता चिजहरू सिकेर भित्र आउन सक्दैनन् कि जान्दैनन् कि?
मालदिप्सलाई, हो त्यो दृष्टिकोण हुनु पर्यो। त्यसको लागि सबभन्दा पहिले त उनको केन्द्रमा, उनको विचारको केन्द्रमा जनता र देश हुनु पर्यो। उनको केन्द्रमा न जनता छन् न देश छ। अहिले हाम्रो देशमा भएका उदार अर्थतन्त्रको नाममा सरकारले उत्पादन गर्नुहुन्न, फ्याक्ट्री चलाउनुहुन्न भन्ने नाममा पञ्चायतले 30-32वटा जुन चाहिँ जनकपुर चुरोट कारखानाबाट लिएर बुटवल चाहिँ धागो उद्योगबाट लिएर हेटौँडा कपडा उद्योगबाट लिएर तमाम जुन फ्याक्ट्रीहरू उद्योगहरू स्थापना गरेको थियो त्यो पनि वीरगञ्ज चिनी कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, साझा यातायात, सारा चिजहरूलाई उदार अर्थतन्त्रको नाममा खतम गरे र नयाँ चाहिने संरचना यिनीहरूले बनाउन सकेनन्।
वीरगञ्ज चिनी कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, साझा देश। न एउटा कुरा मैले के बुझेन, ठिक छ त्यो चिनी कारखाना बन्द भयो, दुनियाँ कारखाना बन्द भयो, जति थियो धेरै जसो कारखाना बन्द गरे जुन उत्पादनशील जसले पैसा दिन्थ्यो, त त्यसलाई परिमार्जित गरेर अझ त्यसलाई वृद्धि गर्नुपर्ने हो कि त्यसलाई धराशायी बनाउनु पर्ने? यहाँ त धराशायी बनाएको देखियो त, उल्टो देखियो त, विकासको नाममा उल्टो।
हाम्रो यहाँ त अर्थमन्त्रीहरू वर्ल्ड ब्याङ्क र IMF, international monetary फन्डका चाहिने बाट प्रभावित मान्छेहरू हुन्छन्, उनीको निर्देशनमा काम गर्छन्। अब कुन कुन देशबाट परिचालित हुन्छन् उनीहरू। यो चिज गिरिजा बाबुको प्रधानमन्त्रीत्व कालमा जुन यी चाहिने कारखानाहरू बेचिए, त्यो चिज उनकी सुपुत्रीले आजभन्दा 2 महिना अगाडि उनकी सुपुत्रीले त्यो चिजलाई गलत सुजाता कोइरालाले के भनेकी छन् भने उदार अर्थनीतिको नाममा यो देशका जुन कल कारखानाहरू थिए, बाँसबारी छाला जुत्ता कारखानाबाट लिएर विराटनगर जुट मिलको उद्योग, चिनी कारखाना, उदयपुरको सिमेन्ट कारखाना, यस्ता 30-32वटा जुन कारखानाहरू थिए त्यसलाई बेच्नु भनेको त्यो गलत हो। त्यसलाई सुजाता
त्यो यो पञ्चायतकालमा स्थापित भएकै ठुल्ठुला कारखानाहरू त पञ्चायतको रिसले त होइन यिनीहरूले फालेका।
पञ्चायतको रिसले फ्याँके, नयाँ यिनीहरूले बनाउन सकेनन्।
अच्छा, एउटा कुरा, पञ्चायतको रिसले त्यत्र कारखाना हो जुन राजा वीरेन्द्रकै योगदान छ त्यसमा,
राजा वीरेन्द्र, राजा महेन्द्र,
त्यसलाई त पञ्चायतको रिसले यिनले फाल्यो भने त यिनीहरूले बालुवाटार पनि त फाल्नुपर्ने, सिंहदरबार पनि फाल्नुपर्ने हो त, त्यो रिसले किन गर्न सकेन?
त्यो त उनीहरूको जहाँ स्वार्थ छ त्यो बस्ने कहाँ, बस्न बनाउनलाई त उनीहरूले त त्यति उनीहरूसँग त धन सम्पत्ति आर्जन त नेपाल सरकार त्यो धनी त छैन, व्यक्ति अरबपति छन्, धनी गरिब देशका धनी नेता छन्।
किन नेता त अरबपति छन् त अहिले दाइ। अनि जनता यिनको पछाडि किन लागिरहेछ, केही गर्न सकेनन्।
अब जनतामा 84मा यदि जनता चेतेनन्, थाहा पाएर भोट दिनु पर्यो हामीले, अब भोट दिएर थाहा पाउन नपरोस्। अब एउटा कुरो प्रष्ट कुरो के छ भनौँ भने यत्रो सानो देशमा यत्रो ठुलो राजनैतिक संरचना खडा गर्नु भनेको हाम्रो व्यवहार, आर्थिक व्यवहार चाहिने ले धान्न नसक्ने संरचनाहरू छ। यसमा कटौती गर्नुपर्छ, होइन भनौँ भने हामीहरू नाङ्गिएर जान्छौँ। हाम्रो देश अहिलेसम्म ब्रिटेनको सूर्य नडुब्ने साम्राज्यको अगाडि पनि हामी जस्ता मुलुक यस विश्वमा जम्मा 7वटा थिए। प्रजातन्त्र चाहिने दिवस नमान्ने मुलुक अहिले संसारमा जम्मा 7वटा छन्, तीमध्ये एउटा नेपाल हो। होइन भनौँ भने ठुल्ठुला भारत, चीन जस्ता ठुल्ठुला राष्ट्रहरू स्वतन्त्रता दिवस नमान्ने भनेको नेपाल जस्ता दास नभएका जम्मा हामी जस्ता 7वटा मुलुक संसारमा छौँ।
स्वतन्त्रता दिवस कहिले पनि कसैको दास भएन भन्ने,
होइन भनौँ भने ठुल्ठुला मुलुकहरू चाहिने स्वतन्त्रता दिवस मनाउँछन्, तर आज आएर यत्रो सम्पन्न देश, प्राकृतिक रूपबाट सम्पन्न, भौतिक रूपबाट सम्पन्न, वीर गोर्खाली भनेर भनेपछि संसारको सबभन्दा महत्वाकांक्षी हिटलरले भन्थ्यो कि गोर्खाली सेनालाई देखेपछि मेरो मुटु काम्छ भनेर हिटलरले भन्थ्यो। नेपोलियनले हाम्रो घृणा जाग्छ,
तर अहिले त नेपाली देखेपछि घृणा जाग्छ भन्छ नि त, किन होला त्यस्तो?
यी नेताहरूले गर्दाखेरि हो।
अब कुरा एउटा दाइ, जस्तो हाम्रो देश आर्थिक दृष्टिकोणले, उत्पादनको दृष्टिकोणले आफ्नो आय स्रोत केही नभयो भने, जिरोमा पुग्यो भने यसलाई अरू राष्ट्रबाट खतरा हुन सक्छ कि सक्दैन?
निश्चित रूपबाट अहिलेको संसारमा कसैले युद्ध गरेर आफ्नो क्षेत्रफल बढाउने प्रचलन हिजोको त्यो चाहिने कालखण्डको जस्तो अहिले हुन्न। तर एउटा देशले माइक्रो म्यानेज गरेर अहिले करिब करिब हामी त्यो माइक्रो म्यानेजमेन्टभित्र आइसकेको छौँ। हाम्रो यहाँको सिडिओ पनि कहिलेकाहीँ चाहिँ कसैबाट ल फलानु सिडिओलाई फलानु जिल्लामा पठाउनु भनेर भनेपछि हाम्रो नेपाल सरकारले पठाउनु पर्ने अवस्था त हामी माइक्रो म्यानेजमेन्टभित्र छिरिसकेको छौँ। एउटा गाउँलेमा देहातीमा कहावत छ कि गरिब की जोरू सबकी भौजाई। जब हामी आर्थिक रूपबाट विपन्न हुन्छौँ, जब हाम्रो चाहिने देशमा उत्पादन हुन्न, जब हाम्रो युवा शक्ति चाहिने पलायन हुन्छ, तब हाम्रो देशमा शासन कसले गर्छ? प्रत्यक्ष शासन हुनुपर्छ र अप्रत्यक्ष रूपबाट हाम्रा देशका सम्पूर्ण ब्युरोक्रेसी, हाम्रा देशका सम्पूर्ण नेताहरू अन्य देशबाट परिचालित भए त हामी चाहिने दास त दासमुखी संस्कारको त विकास अदृश्य दासत्व त हाम्रो चाहिने त्यसतर्फ त हामी बढिरहेको छौँ।
कुनै न कुनै देशका दास बन्ने अदृश्य दासत्व। अब एउटा कुरो भनौँ नि त, यो कुरा तपाईँलाई थाहा छ, यो कुरा अब तपाईँको पार्टीमा कुरा उठ्दाखेरि यस्ता मिटिङमा यस्ता कुरा त राख्नुहुन्छ होला पक्कै पनि। काङ्ग्रेस पार्टी पनि त जर्जर हुँदै गएछ, विभाजित हुँदैछ, गुटबन्दीमा फसिरहेछ र बरु अरू विपक्षीहरूले नि फसाउने र काङ्ग्रेसलाई ध्वस्तै बनाउने नीतिहरू गेम खेलिरहन्छन् भन्ने सुनिन्छ। के लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
प्रत्येक पार्टीभित्र पत्रकार भाइ, अहिलेको अवस्थामा प्रत्येक पार्टीभित्र गुट र उपगुट छन् र उनीहरूको त्यो गुट र उपगुट भनेको नीति र विचार र देशलाई बनाउने विषयमा होइन, उनीहरूका व्यक्तिगत स्वार्थबाट यति उनीहरू अभिप्रेरित छन्, सत्ताको भोग यति तीव्र छ, यति लालसा छ सत्तामा बसेर भोग गरिरहेको, प्रत्यक्ष रूपबाट पार्टीभित्रैका नेताहरू प्रतिपक्षी बनाउँदा या उपगुटका नेताहरूले जब देख्छन् त उनलाई पनि त्यो भोग्न मन लाग्छ। त्यसकारणले प्रत्येक पार्टी, यो कुनै ठुलो पार्टी मात्र होइन, प्रत्येक यस देशमा रहेका प्रत्येक पार्टीभित्र ती विग्रहहरू चाहिँ नै अहिले व्यापक रूपबाट आइरहेका छन्।
तपाईँ यसलाई के बुझ्नुहुन्छ? मेरो दृष्टिकोणमा त के लाग्छ भने जुन पार्टीभित्र ग्रुप बन्नु, वर्गीय विभाजन हुनु भनेको यो यसमा पनि विदेशीहरूले कुनै गेम गरिरहेछन् कि चलखेल गरिरहेछन् कि स्वतः चाहिँ गुटबन्दी उब्जेको हो, के ठान्नुहुन्छ यसलाई?
सबभन्दा पहिले त के हो भनौँ भने यो पार्टी सिस्टम हो। यस देशलाई सञ्चालन गर्ने भनेका पार्टी र पार्टीका नेताहरूले हो। जब पार्टीभित्र विग्रह हुन्छ, गुट र उपगुट हुन्छ, जब पार्टीभित्र विचारभन्दा व्यक्ति, नीतिभन्दा नेता, हावी हुन्छ, त त्यहाँ चाहिँ यो त एउटा स्वाभाविक हो।
नेतृत्व कमजोर भएपछि
राजनीतिमा आफूले आफ्नो सुप्रमेसी जसले पनि चाहन्छ, व्यक्तिले या देशको कुनै संस्थाले,
होइन, जसलाई राष्ट्रको माया छ उसमा त यस्तो कुरो नहुनु पर्छ।
तर अब के भनौँ भने राष्ट्रको माया भन्दा पनि अहिले त के छ भनेर भन्दाखेरि यो अहिलेको यो चाहिने विग्रहको मूल उत्पत्तिको कारण नीति विचार छँदै छैन, देश जनता छँदै छैन, खालि व्यक्तिगत अभिलाषा, व्यक्तिगत चाहना,
हजुर,
आफ्नो गुटलाई कसरी अगाडि पार्ने र आफूले कसरी नेतृत्वमा हावी हुने। अहिले पार्टी उनीहरूको विचारबाट सञ्चालित हुनुपर्ने हो, नीतिबाट सञ्चालित हुनुपर्ने हो, तर नीति विचार भन्ने कुरो गौण भइसक्यो। अहिले नेता, पद, प्रतिष्ठामा सब रमाइरहेको छन्। त्यस कारणले पार्टीहरू कमजोर भइरहेको छन्। पार्टी कमजोर हुनु भनेको डेमोक्रेसी कमजोर हुनु हो, देश कमजोर हुनु हो। यही माध्यमबाट विदेशी शक्तिहरू, विदेशी चाहनाहरू भित्र पस्ने बाटो हुन्छ,
मलाई त बाटो पाउँछन्। मलाई त एउटा के लाग्छ भनेपछि वामपन्थी पार्टीहरू त छियाछापट भइसकेका छन्। वामदेव, माधव नेपाल, झलनाथ यी सबै चिरा चिरा परेर बसिरहेछन् भनेपछि यिनीहरू त कमजोर भयो नि। सानसानो दल सानसानो गुट बनायो भने यस्तो अवस्थामा काङ्ग्रेस पार्टीले त लिड गर्नुपर्ने हो नि, बलियो तरिकाबाट अगाडि जान सक्नुपर्छ नि, गुटबन्दीमा नलागेर बलियो पार्टीलाई नि बलियो बनाएर सबैभन्दा ठुलो पार्टी बनाउन सक्नुपर्छ नि। त्यो किन सोच्दैन नेताहरूले, कि के छ सोचाइ यिनीहरूको?
यो अहिलेका नेताहरूले हिजो जुन पूज्य र प्रतिष्ठित नेताहरू थिए, जसले पार्टीलाई चाहिने विचार दिए, जसले पार्टीलाई चाहिने यो चाहिने एउटा विचारको साथमा उनीहरूले पार्टीको एउटा पङ्क्ति खडा गरे, तिनीहरूको जो पुरानो उनीहरूले जुन कमाइ दिएको थिए त्यो कमाइ अहिलेको पुस्ताले खाइरहेको छ। अहिलेको पुस्ता कुनै पनि हालतबाट देश सबभन्दा ठुलो कुरो त हामीलाई हाम्रो प्रत्येक नेता र नेतृत्वको केन्द्रबिन्दुमा जबसम्म देश र जनता रहन्नन् तबसम्म हाम्रो बिचमा व्यक्तिगत विग्रह पार्टीमाथि हाबी भइरहन्छ।
दाइ, अब एउटा चाहिँ के भने नि, अब यसलाई जति पनि विकृति छ, राजनीतिक विकृतिहरू, यसलाई फिल्टर त गर्नुपर्ने हो होइन? अब यो फिल्टर गर्नलाई के उपाय र के नीति अपनाउँदाखेरि ठिक हुन्छ? पार्टीका भित्र रहेका नेताहरूले कुन किसिमले यसलाई चाहिँ लिएर जान सक्छन्?
अब सबभन्दा ठुलो कुरो के हो भनौँ भने यो जनताको सर्वोच्चता हो प्रजातन्त्र। यो नेताहरूलाई सारा चिजलाई ठेगान लगाउने जनता हो। अब जनताको अवस्था अहिले कस्तो छ भनौँ भने 2 करोड 93 लाख जम्मा हाम्रो जनसङ्ख्या छ। त्यसमा हिजो चाहिँ नि कामदारको रूपमा हामी बाहिर कमाउन जान्थ्यौँ, यहाँ देशमा चाहिने कमाउने परिस्थिति घाँस बाँसको ठेगान नभएकोले कमाउन जान्थ्यौँ। अहिले त 12 पास गर्यो, 10 पास गरेको विद्यार्थी सोझै गइरहेको छ। तमाम ठाउँहरूमा त अहिले गाउँमा बुढो 75-80 वर्षको बुढो र चाहिने हाम्रो महिला दिदीबहिनीहरू बाहेक गाउँमा भेटिँदैनन्। महिला दिदीबहिनीको जाने पनि चाहिने क्रम बढेको छ। उतापट्टिबाट लास फर्किने क्रम पनि बढेको छ। प्रत्येक दिन 5वटा 6वटा इन्टरनेसनल।
यसको जिम्मेवार को त? यसको जिम्मेवार को?
यसको जिम्मेवार त अहिले त राम्रो र नराम्रो प्रत्येक कामको जिम्मेवार त सरकार, पार्टी।
अनि जनताले किन विद्रोह गर्दैन?
अब जनताले
यिनको उसमा एगेन्स्टमा किन जाँदैन?
पनि जनता भनेको कस्तो हो भनौँ भने जनताको विद्रोह भनेर भनेको यी पार्टीका चाहिने कार्यकर्ताहरू जस्तो उनीहरू विद्रोह गर्दैनन्। जनता धेरै सहनशील हुन्छन्, जनताले सहन्छन्। जब सहन सक्ने चाहिने अवस्थाभन्दा जब माथि पुग्छ त्यसपछि उनले विद्रोह गर्छन्। र अहिलेको चाहिने जनताले पनि कति विद्रोह गरोस्, किनभने पटक पटक विद्रोह गरेर अब पञ्चायतलाई फ्याँके, बहुदल ल्याए, 46 सालको त्यत्रो जनआन्दोलन भयो। 46 साल पछि चाहिने 55 यो करिब करिब 50को दशकबाट फेरि एउटा नयाँ द्वन्द्व चर्कियो, त्यसले पोलिटिकल अनस्टेबिलिटी, राजनीतिक अस्थिरता ल्यायो। त हाम्रो देश यो राजनीतिक अस्थिरता र त्यसपछि नेताले चाहिने ल्याएको यो चाहिने जुन चाहिने यो आन्दोलन छ यसैमा रुमल्लिरहेको छ। र अब हामीले शान्तिपूर्ण रूपबाट आफ्नो मताधिकारको प्रयोग गरेर हामीले चाहिने यो देशलाई सम्पन्न र सुदृढ बनाउनु छ। यस्तो पनि होइन कि पार्टीभित्र गलत मान्छेहरू मात्र छन्, पार्टीभित्र पनि असल विचार र नीतिबाट चाहिने सञ्चालित, जसको केन्द्रबिन्दुमा जनता र चाहिने देश छन्, त्यस्ता मान्छेहरू छन्। तर यो अहिलेको अवस्थाले गर्दाखेरि उनीहरू सम्पूर्ण त्यस्ता विचारहरू यो कलीमा चाहिने भगवान पनि सुतेको हुन्छ भनेको जस्तै त्यस्ता विचारहरू अहिले सुसुप्त अवस्थामा छन्, हाइबरनेसन पिरियडमा छन्। र अब जनताले जागेर आफ्नो मताधिकारको प्रयोग गरेर 84मा हामीले एउटा देशमा ठुलो परिवर्तन चाहिने ल्याउनुपर्छ। हो जनताले अब जनता नै जागरुक हुनुपर्छ।
ठुलो फिल्टर गर्न सक्छ जनताले।
किनभने देशमा यो या त्यो कारणले देशमा पोलिटिकल अनस्टेबिलिटी, राजनीतिक अस्थिरता ल्याउनु चाहिने हुँदैन। हामीले धेरै राजनीतिक अस्थिरताहरू भोगिसक्यौँ। अब चाहिने देश हामी सरहका देशहरू, हिजो हामीले जुन देशलाई चाहिने धान र चामल निर्यात गर्थ्यौँ, जुन देश हिजो हाम्रो र चाहिने करिब करिब यो थाइल्यान्डहरूको प्रति व्यक्ति आय बराबर थियो, आज उनीहरू हामीलाई धेरै उछिनेर गइसके। आज यस्तो चाहिने आधुनिक युग 21औं सदीमा पनि हामीलाई खान नपुगेर विदेशबाट लिगल इलिगल रूपबाट खुला बर्डरको उ गरेर तमाम चाहिने अनाजहरू हामीले भित्राइरहेको छौँ। यसको लागि अब कुनै पार्टीका यो जो देखिएका अनुहारहरू छन्, यिनीहरूबाट केही होला जस्तो हामीलाई लाग्दैन। अहिले जनता पनि सचेत हुनु पर्यो र हामीले यो पार्टीको विकल्प चाहिने छैन। यो प्रजातन्त्र भनेको राजनीतिक रूपबाट योभन्दा सुन्दर कुनै व्यवस्था हुन सक्दैन। हामीले अब प्रजातन्त्रको वाहक हामी जनता हुनुपर्छ र शान्तिपूर्ण रूपबाट 84को उसमा चाहिँ योलाई हामीले एउटा जनमत सङ्ग्रहको रूपमा लिएर हामीले चाहिँ देशलाई बदल्नुपर्छ, गलत व्यक्तिहरूलाई फ्याँक्नुपर्छ, राम्रा व्यक्तिहरूलाई ल्याउनुपर्छ। प्रत्येक पार्टीभित्रका असल व्यक्तिहरू छन् जो बिचराहरू कुण्ठित भएर जो एक कुनामा बसेर उनीहरूले चाहिने पर्खिरहेका छन् र हामीले सबलाई अगाडि ल्याएर यो देशलाई बनाउनलाई हामी जनता नै अगाडि सर्नुपर्छ।
ल, एकदम राम्रो कुरा गर्नुभयो। अहिले त तपाईँले जनतालाई सन्देश पनि लास्टमा दिइहाल्नु भएको छ मैले भन्नुभन्दा अगाडि। एकदम राम्रो कुरो भयो। आज एक्कासी हाम्रो भेटघाट भएर चाहिँ नि यति राम्रा कुराहरू चाहिँ आज अब पब्लिकले, आम नागरिकले पनि सुन्ने भयो, थाहा पाउने भयो। साथीहरू, अहिले कुराहरू सुन्नुभयो। मुलुक धराशायी हुँदैछ, यसलाई जोगाउनु जनताको हातमा हो। जनता भ्रमित हुनु भएन, सोचबुझ पुर्याएर चाहिँ अगाडि बढ्नुपर्छ। राम्रा मान्छे छान्नुपर्ने कुराहरू आइरहेको छ र डेमोक्रेसीको विकल्प पनि छैन भन्ने कुराहरू चाहिँ अहिले यताबाट आयो। बडो राम्रो कुराहरू आइसकेको छ। यति भन्दै अब हाम्रो छुट्ने बेला भएको छ। तपाईँले के भन्छ, व्यस्तताका बावजुद आफ्नो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार छ।
हाम्रो वरिष्ठ पत्रकार, सङ्कल्प साप्ताहिकका चाहिने प्रतिष्ठित सम्पादक भाइले आज हामी त एउटा कुनामा थन्केर बसेका छौँ, हाम्रो विचार पनि कोही लिन तयार छैन, सुन्न तयार छैन। यो अवस्थामा मलाई तपाईँको चाहिने प्रतिष्ठित व्यक्तित्व मार्फत मैले तपाईँहरूको अगाडि, जनताको अगाडि चारवटा कुरा भन्ने मौका पाएँ। देश बिग्रिँदो अवस्थामा छ, तपाईँ हामी जाग्नु पर्यो। हामीले नराम्रो भयो, यो नेता खराब भए, यो देश बिग्रिलायो भन्छौँ, अन्तमा फेरि हामीले उनीलाई भोट हालेर उनीलाई जिताउँछौँ। त्यस कारणले मेरो तपाईँहरूसँग अपिल छ, थाहा पाएर भोट दिनुहोस्, भोट दिएर थाहा पाउने अवस्थाको सिर्जना नगर्नुहोस्। धन्यवाद।
सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, आजको यो विचार मन्थन यसलाई सुनेर कमेन्ट्स गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यति भन्दै अब हामी बिदा हुन्छौँ। नमस्कार, सलाम अलैकुम।